प्रेममा छु अहिले म, प्रेम।
ओहो तपाईँ नेपाली ब्रो घरमा बुढी हुँदा हुँदै त मार्दैन।
अहिले बुढीसँग अलिक कन्ट्याक्ट बिन भएको छ अहिले। अहिले उसले सुध्री भन्छ, अहिले बेड पनि अलिकति दुइटा भइरहेको छ। अब घर ठुलो पनि त 5 फ्लाइटको हो, अहिले म तेस्रो फ्लाइटमा छु। अहिले चाहिँ म अहिले माया प्रेममा छु सर।
भनेपछि तपाईँको श्रीमती पाँचौँमा, तपाईँ तेस्रोमा।
अब यो म त के के सोध्नु भएको थाहा पत्तै पाएन मैले, डिप्रेसनमा छु सर।
आफ्नै बहिनी भएको हुनाले सोध्नु पर्ने,
कहाँ आफ्नै हुन्छ, मेरो आफ्नो दिदी त अमेरिका हङकङमा छ, उसलाई बनाएको बहिनी हो, बनाएको हेल्प गरेको उसलाई मैले।
केही कुरा त हुन्छ होला नि तपाईँहरूसँग, के कुरै हुँदैन?
अहिले केही पनि कुरा हुँदैन, क्लियर। अहिले झगडा छैन एकदम, अहिले सपोर्ट गर्ने हो, तर अब त्यस्तो हिम्की चिम्की गाडीमा लिएर हिँड्ने यस्तो अहिले बात।
के झगडा पर्या हो? अहिले त सुपर स्टार बन्नु भएको छ उहाँ त, मोडल एक नम्बरको, कलौटे मोडलको केटाको मोडल हिरो, के अरे रितु बस्नेत चाहिँ मोडल नि।
मलाई एक कुरा मलाई तर मलाई एउटा कुरो चाहिँ प्राउड लागेको छ, किनकि अब समाजले नराम्रो छ त्यो, तर उसले गरेर देखाइदियो, त्यो कुरा मात्रै मलाई प्राउड छ।
तपाईँले भन्नुभएको थियो पत्रकारहरूलाई 4 लाखको रोस्ट खुवायो भनेर, खास के को रोस्ट खुवाउनु भएको थियो, गोरुको कि भैँसीको?
अब त्यो सर खानालाई थाहा होला कि हामीले चाहिँ चिकनकै भनेर पेमेन्ट गरेको, अब तपाईँहरूले गोरुको खानु कि बुङ्गुरु खानु कि च्वाचेको?
होइन, हामीले त खाएनौँ, तपाईँले भन्नुभएको हामीले सुनेको छ।
त्यहाँ मलाई थाहा छ, पत्रकारहरूले मेरो आँखा छलेर दुई दुई प्लेट पनि हानेर देखाएको छु मैले त्यहाँ। त्यो पेमेन्ट चाहिँ अब हामीले तिर्न तिर्यौँ।
स्वागत छ नेपाली ब्रोलाई।
हजुर नमस्कार, धन्यवाद।
के गर्दै हुनुहुन्छ? सन्चै हुनुहुन्छ?
एकदम सन्चै नि, तपाईँलाई के छ हालखबर हो?
ठिक छ। के पछिल्लो समय खास के गर्दै, केमा बिजी हुनुहुन्छ?
अहिले पछिसम्म अब यो विदेश जाने, आफ्नो कम्पनीलाई चाहिँ अलिकति प्रमोटिङ गर्ने, अब पछाडिको भाइ बहिनीलाई चाहिँ अलिकति मोटिभेट गर्नेतिर लागिरहेको छु।
ए भन्नाले तपाईँको कम्पनी चाहिँ के को छ खास गरी? न
नेपाल रेस्लिङ कम्पनी चाहिँ एकाडेमीको चेयरम्यान चाहिँ मै हो।
ए भनेपछि तपाईँ खेलाडी उत्पादन गर्नुहुन्छ?
हजुर हजुर हजुर, त्यो एकाडेमी हो, त्यो मैले दर्ता गरेको, तर अहिले चाहिँ मेरो स्पोन्सरहरू जापान, हङकङ, अमेरिकामा भएको र त्यो कलेक्सन फन्डहरू चाहिँ नभएको कारणले गर्दाखेरि त्यो रिङहरू चाहिँ अहिले बनाएको छैन। तर एकजना साथीसँग चाहिँ हामी कोअर्डिनेट गरेर, हामीले डुएट गरेर हामीले चाहिँ अब त्यो जुन पछाडिका भाइ बहिनीहरूलाई चाहिँ ट्रेनिङ सिकाएर फेरि विश्वमा पुऱ्याउने चाहिँ हामी कार्यक्रम चलाइरहेछौँ।
नेपाली ब्रोले आफूले म खेलाडी हो भनेर भन्दै हिँड्ने, हामीले खेलेको त कहीँ देखाएको छैनौँ,
कस्तो भन्दै हिँड्ने त, आँखा फुट्यो तपाईँहरूको, हेर्नु भयो भने त्यहाँ के अरे कान्तिपुर एचडीमा 13 मिलियन, एक करोड तपाईँको 3 लाखले हेरेको।
त्यो अहिलेसम्म देखिनौँ भनेर कमेन्ट गर्नुभएको छ।
तपाईँ खराब पत्रकार हो क्या उहाँ त यार, हैट। अब यत्रो विश्वले चिनेको यार, गृहमन्त्री, मन्त्री, इन्डियाको राज्यमन्त्री, हङकङ, जापान, अफ्रिका, अमेरिकालाई खेलाएको हावामा तपाईँले आफै खेलाडीले
नेपालको मन्त्री कुन मन्त्रीले सम्मान गर्नु?
नाम त मन्त्री त के थाहा त, आज थियो भोलि उठ्थ्यो, आउनु त आएको थियो त्यहाँ।
नेपालको गृहमन्त्रीले त केही भन्नु भएन त तपाईँलाई।
हजुर
नेपालको गृहमन्त्रीले त सम्मान गरेको देखिएन।
आइसक्यो त, हिजोभरि सम्मान गरिरहेको छ नि त उहाँले, लिङ्गदेनले गर्नुभयो, उहाँ पूर्व के अरे हाम्रो पूर्व गृहमन्त्रीले गर्नुभयो।
रमेश लेखकले नि गर्नुभयो?
रमेश लेखकले यस्तो हो सर, अब त्यो मैले गेम खेलेको 3 वर्ष अगाडि, त्यो बुढा भएको अस्ति भरे त्यो वाइद कुरा
लिङ्गदेनले गरेको त तपाईँ राजावादीमा उपस्थित हुँदै हुनुहुन्छ नि त, त्यो भएर होला नि।
भएपछि त्यही भएर होला।
होइन, उहाँले त त्यो राजावादी उपस्थित भएर होइन सर, वादी साथीको कुरा नगरौँ, हामी चाहिँ एउटा राष्ट्रको झन्डामा बसेको मान्छे हो। अब हामी एउटा खेलाडी जस्तो मान्छे, खेलाडीले पनि देशको लागि चाहिँ के गर्न सक्छ र यो देशले चाहिँ राजाले आर्जेको देशमा चाहिँ एउटा खेलाडीले पनि नेतृत्व गर्न सक्दैन एउटा भनेको तपाईँ डिबेट गरेर मलाई चाहिँ उल्लु बनाउने काम नगर्नुहोस् हेर्नु।
तपाईँले अस्ति भर्खर एउटा गीत रिलिज गर्नुभएको थियो तपाईँहरूले, तपाईँ डक्टरको रोल हुनुभएको थियो, तपाईँले भन्नुभएको थियो पत्रकारहरूलाई 4 लाखको रोस्ट खुवायो भनेर, खास के को रोस्ट खुवाउनु भएको थियो, गोरुको कि भैँसीको?
हो, अब त्यो सर खानालाई थाहा होला कि हामीले चाहिँ चिकनकै भनेर पेमेन्ट गरेको, अब तपाईँहरूले गोरुको खानु कि बुङ्गुरु खानु कि च्वाचेको?
होइन, हामीले त खाएनौँ, तपाईँले भन्नुभएको हामीले सुनेको छ।
त्यहाँ मलाई थाहा छ, पत्रकारहरूले मेरो आँखा छलेर दुई दुई प्लेट पनि हानेर देखाएको छु मैले त्यहाँ। त्यो पेमेन्ट चाहिँ अब हामीले तिर्न तिर्यौँ, त्यो गफ चाहिँ उता छड्के हान्ने, यताबाट चाहिँ एडाइमा रोस्ट हान्ने काम चाहिँ गरे पत्रकार तपाईँ नै हो कि क्या त्यो चाहिँ?
अनि तपाईँको त गीत चलेन अरे नि त त्यो, त्यति गर्दा पनि।
गीत अब गीत त यस्तो हो सर, अब गीतको कुरामा त्यो मैले चल्छ भनेर बनाएँ होइन त्यो,
खास के त प्रकाश भुजेलले आज यो स्वर राम्रो छैन, च्यातेर फाल्थ्यो यो दुइटालाई। तपाईँलाई त टेबल पुस्ने भन्नुभयो तपाईँको के अरे जेठानज्यूले, तपाईँ त टेबल पुस्नेमा सुहाउने रे।
होइन जेठान साहबले होइन जे जे भने होइन, अब त्यो भनेर म जुझ्न पनि जान्न, उहाँले आशीर्वाद पनि दियो हो भोलि।
तपाईँको त कपालमा समातेर कपाल लुछ्या पनि होइन, कहाँको डक्टर हो, यस्तो डक्टर हुन्छ भने होइन तपाईँलाई?
अब यस्तो हो, त्यो एउटा अभिनय, एउटा फिल्मको डक्टर हो, रियल डक्टर होइन म। अब यो कुरालाई लिएर तपाईँले बमबाड बनाएर उरोपात बनाएर घरबारमा सब पुरै यो समाजमा उदङ्ग मचाउने काम नगर्नु, काम
त्यो घरबारमा होइन, तपाईँकै जेठानले लुछ्या होइन त तपाईँलाई?
जान्न जेठानलाई तेर्सनु क्यामेरा, जेठानले के भन्यो भन्दै हिँड्छु त म, उहाँ आफ्नो काममा तल्लीन हुन्छ। त्यही भएर हेर्नु सर, म
नै तपाईँले कपाल तानेपछि त तपाईँलाई केही भयो होला नि, जेठानले किन तान्नु भएन?
एउटा भिडियोमै छ त जेठान पनि डक्टर भएको आशामा जानु त अहिले गएर भन पुरा उहाँ त प्रेसर नाचिरहनु आएको।
अनि तपाईँको जेठानले त तपाईँहरूको गीत 1 लाख 5 दिनमा 1 लाख कटेन, के अरे नाङ्गै हिँड्छु भन्नुभएको थियो, खोइ के भयो, कटेन?
हजुर
कटाउनु सक्नु भएन?
त्यो अब दशा लाएर दुश्मन लायो, अपराधीहरूले अब कहाँ कहाँ के के गरेर त्यो अनफलो गर्दै के के गर्दै कटेन, ब्याड लक।
कसले लगाइदिएछ?
अपराधीहरूले हुन्छ नि अब यो समाजमा चाहिँ अब अलिकति अपराध मुखमा राम्रो राम्रो बगलीमा छुरा भएका अपराधीहरूले, जेठानले होइन अरू अरूले चाहिँ हामीलाई चाहिँ अगाडि बढ्यो भने यसले चाहिँ बर्बाद पार्छ भनेर अहिले अब 300 चाहिँ पुगिहाल्छ, 300 चाहिँ पुगिहाल्छ, दुश्मन लाग्यो।
कि आफ्नै जेठानले हो कि? ए 300 मात्र, 100 के दुश्मन लाग्यो।
त्यत्रो खर्च भयो 5-6 लाख रुपियाँ खर्च भयो, 500 नै पुगेन भ्युज होइन, भनेपछि दुश्मन लाग्यो हामीलाई, नराम्रो तालले दुश्मन लाग्यो।
जस्तै तपाईँ
हामी के गर्छौँ भने अब यस्तो दुश्मनलाई पनि काम गर्छौँ, अब चाहिँ हामी रियलमा राम्रो काम गर्छौँ सर, अब राम्रो काम गर्छौँ सर।
ए अब राम्रो काम गर्नु। जस्तै तपाईँसँग म एउटा प्रश्न जोड्न चाहेँ, जस्तै कस्तो भने तपाईँ आफ्नै बहिनी भयो त होइन, त्यसै त होइन, जस्तै उहाँले खेल्नुभएको गीत एउटा छ कि गाई कालो गाईको दुध सेतो भन्ने, यसको अर्थ के हो?
5वटा भन्नु न, एउटा के भन्नु? ठिक छ बहिनी, हट कनेक्सन। त्यो यस्तो छ, त्यो चाहिँ यो विषयवस्तुभन्दा आउट छ। म चाहिँ यो मलाई थाहा पनि छैन, त्यो ऋतुलाई सोध्नु कहाँ आफ्नै हुन्छ।
तपाईँको आफ्नै बहिनी भएको हुनाले सोध्नु पर्ने,
मेरो आफ्नो दिदीबहिनी त अमेरिका हङकङमा छ, उसलाई बनाएको बहिनी हो, बनाएको हेल्प गरेको उसलाई मैले।
केही कुरा त हुन्छ होला नि तपाईँहरूसँग, के कुरै हुँदैन?
अहिले केही पनि कुरा हुँदैन, क्लियर। अहिले झगडा छैन एकदम, अहिले सपोर्ट गर्ने हो, तर अब त्यस्तो हिम्की चिम्की गाडीमा लिएर हिँड्ने यस्तो अहिले बात
के झगडा पर्या हो? अहिले त सुपर स्टार बन्नु भएको छ उहाँ त, मोडल एक नम्बरको, कलौटे मोडलको केटाको मोडल हिरो, के अरे ऋतु बस्नेत चाहिँ मोडल नि।
मलाई एक करोड मलाई तर मलाई एउटा कुरो चाहिँ प्राउड लागेको छ, किनकि अब समाज नराम्रो छ त्यो, तर उसले गरेर देखाइदियो, त्यो कुरा मात्रै मलाई प्राउड छ।
गीत त सबैले नराम्रै त भन्छन्, गाई कालो गाईको दुध सेतो, के हो यसको अर्थ भन्नुहोस् न।
तर त्यो गायक चाहिँ को रहेछ होइन, त्यो गायक चाहिँ को रहेछ यस्तो यस्तो गीत गाउने?
तपाईँ भन्नु त, तपाईँको विचारमा के आयो यस्तो?
नेपालमा यस्तै चल्दा चाहिँ कोही अब मकैबारी दराम दरामरी राम्रो राम्रो चल्ने, यहाँ प्रमोद खरेल गएर तपाईँको शिव परिवार फ्लप खाएर अहिले गाउँबाट आएका एकै दिनको हिट मोडल। त्यही भएर यो इन्डस्ट्रीमा के भएछ कसो भएको छ तपाईँहरूले उहाँलाई इन्टरभ्यू लिनु सर, मलाई त थाहा छैन यो कुरो।
नै के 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 विषयमा डिप्रेसन?
म चाहिँ अहिले त्यो डिप्रेसनमा छु सर, प्रेममा छु अहिले म, प्रेममा।
ओहो तपाईँ नेपाली ब्रो घरमा बुढी हुँदा हुँदै त मार्दैन।
अहिले बुढीसँग अहिले कन्ट्याक्ट पनि भएको छ अहिले। अहिले उसले सुध्री भन्छ, अहिले बेड पनि अलिकति दुइटा भइरहेको छ अहिले। अब घर ठुलो पनि त 5 फ्ल्याटको हो, अहिले म तेस्रो फ्ल्याटमा छु। अहिले चाहिँ म अहिले माया प्रेममा छु सर। अब यो म त के के सोध्नु भएको थाहा पत्तै पाएको छैन मैले, डिप्रेसनमा छु सर, दिनको दुइटा गोला खाइरहेको छु, डिप्रेसन प्रेममा पऱ्यो नि।
भनेपछि तपाईँको श्रीमती पाँचौँमा, तपाईँ तेस्रोमा, किन डिप्रेसनमा जानुभयो? कुन युवक?
भेट्ने पहिला एक ढलान थियो त्यहीँ भेट हुन्थ्यो, अहिले 5 पुग्यो, कहाँ भेट्ने गाह्रो अहिले। बुढी माथि पुग्यो, म तल, म तल बुढी पुग्यो, त्यही भएर पत्रकार छ।
भनेपछि डिभोर्स हुने सम्भावना छ।
त्यो सम्भावना यस्तो छ। अब पत्र मिडियामा आएर त्यहाँ कराउनु राम्रो होइन।
हजुर,
एकचोटि मेरै म्यामलाई लगेर इन्टरभ्यू गर्नु नि कस्तो हुन्छ एकचोटि।
भनेपछि किन खास कुरा चाहिँ के?
कुरा यस्तो छ, अहिले घर ठुलो बनाइयो अनि अब सम्पत्ति नहुँदाखेरि सम्पत्ति पनि अलिक धेरै नै भयो, त्यही भएर मान्छेलाई पीडा हुनेछ।
तपाईँ बिग्रिनु भयो भने तपाईँको जेठानले टुप्पी ठोक्नुहुन्छ, तपाईँको घुच्चो ठोक्नुहुन्छ।
म त सर होइन, जेठानले मलाई आशीर्वाद दियो हो, जेठानलाई गएर एकचोटि इन्टरभ्यू लिनु। अब जेठानसँग मेरो के एकदम उहाँले आशीर्वाद दिनुभएको, आफन्तलाई कहाँ बिग्रिने, आफन्तलाई त सम्झायो नि यार।
ए त्यो सम्झाएको।
हजुर हजुर।
अनि डिभोर्सको कुरामा चाहिँ केही भन्नु भएन?
डिभोर्सको यस्तो छ सर, डिभोर्स मैले गरेर गर्ने तपाईँले गरेर गर्ने होइन, यो प्रक्रियाले हुन्छ, हुनसक्छ हुन सक्दैन, यो समयको खेल हो यो। तर अहिले प्रेममा छु म।
भनेपछि प्रेममा हुनुहुन्छ को श्रीमती भन्दा अर्को कि युवतीसँग?
हो होइन होइन, श्रीमतीसँग भने बुढा है
ए के
श्रीमती छ नि हो। डिप लभ परेको क्या, पहिला सानोमा बिहा भयो थाहा भएन, अब अहिले चाहिँ हामी कति 40 कट्यो नि, त्यो यो समयमा त ऊ आउने चाहिँ क्या बैंस आउँदो रहेछ।
हजुर हजुर, अँ बैस आउँदो रहेछ।
अनि यो समयमा हामीले मेन्टेन गर्न सकिरहेको छैन क्या, यो कसरी मेन्टेन गर्ने, त्यो प्रेममा छौँ हामी होइन।
अँ
यो प्रेमले गर्दाखेरि म अहिले के सोचेको छैन, यो 50-60 क्यामेरामा के के मलाई खिचे हो कि नखिचे म थाहा नै छैन।
ए त्यही।
म कस्तो नि, म अहिले त प्रेममा छु होइन, जुस खाने हो टक्क लाएर अहिले चिसो चिसो ठाउँमा गएर बस्ने, प्रेममा भन्छ के थाहा हुन्छ सर।
अँ अँ अब तपाईँको केही गीत सित आउँदै छैन अहिले?
मेरो आउँदैछ सर, अब म अब कालो चस्मा 2 गर्दैछु मैले, 2 हजुर।
कालो चस्मा 2, त्योमा तपाईँको रोल चाहिँ के छ?
मेरो त्यसमा चाहिँ अब मेन रोल डान्सिङ सिन हुन्छ मेरो, मजाले नाच्छु सर।
तपाईँ नाच्नुहुन्छ, नाच्न आउँछ तपाईँलाई?
तर मैले दुईजना प्रेमीहरूको खोजिरहेको छु, कोही कन्ट्र्याक्टमा हुनुहुन्छ भने आउनुलाई, यो चाहिँ बबल आउँछ नि सर नेपालीबाट होइन।
तपाईँलाई नाच्न आउँछ कि नै? खोइ नाचेर देखाइदिनु न त।
अहिले छु नि, अब यो प्रेममा छु क्या सर यार, त
ए प्रेममा हुने बित्तिकै नाच्न नमिल्ने हो?
प्रेममा के, प्रेममा भन्छ कहाँ नाच्छ, केही सोचेकै छैन, प्रेममा छ, केही सोचेकै छैन अहिले।
अनि कालो चस्मा 2 त सोच्नु भएको रहेछ।
त्यो चाहिँ अब हाम्रो डाइरेक्टर साहबले चाहिँ अब अहिले सेवा प्रणालीबाट चाहिँ बन्दैछ। अब हाम्रो प्रकाश भुजेल मेरो जेठान, हामी हाम्रो टिमबाट बन्दैछ।
ए ए भनेपछि प्रकाश भुजेलले बनाउने भएपछि तपाईँको रोल त ठ्याक्कै चिया पुऱ्याउने र पत्रिका पुऱ्याउनेमै हो।
होइन होइन, तपाईँ त उल्लु कराउनु मान्छेलाई, तपाईँले चाहिँ आफन्तमा के फाटाउने काम गर्नुहुन्छ होइन। अब सुध्रिनुहोस् तपाईँ म जस्तो प्रेममा पर्नु न यार, प्रेममा पर्नु के, प्रेममा पर्नु न यार तपाईँ यार, छ त यार नेपाली इन्डस्ट्रीमा प्रेममा पर्नु न, प्रेममा परेपछि कस्तो हुन्छ तपाईँ?
खास गरी तपाईँ सुध्रिन जरुरी छ। तपाईँकै जेठानले भन्नुभएको हो।
अहिले म प्रेममा छु, मैले सोचेकै छैन के हो के हो, कता हो कता, भद्रगोलमा छु म।
भद्रगोल।
ल सर, अरू के छ सर?
हस् हस्, धेरै धेरै धन्यवाद।
ल गाइस, तपाईँहरू पनि प्रेममा हुनुहुन्छ भने अब अरू कुरा नसोच्नु, प्रेममा हुनुहुन्छ भने तपाईँ प्रेमकै कुरा गर्नुहोस्।
असार 23 गते, अब धेरै दिन पनि छैन, आज 20 गते हो। अब 3 दिनपछि हाम्रा सबै नेपालीका मन मुटु मस्तिष्कमा बस्न सफल प्यारा राजा श्री 5 ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारको 79औं जन्म जयन्ती भव्यताका साथ मनाऊ भन्ने एउटा सन्देश लिएर हामी आज रिपोर्ट्स क्लबमा उपस्थित भएका छौँ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, नेपालको इतिहास पहिलाको हेर्दाखेरि तपाईँ हामी कुन अवस्थामा थियौँ, अहिले कुन अवस्थामा छौँ, त्यो मनन गर्न जरुरी छ। हामीले राजा खोजेको किनभने देशमा भ्रष्टाचार र व्यतिथि व्यापक पार्टीगत रूपमा देश चलाएको हुनाले देशमा राजा चाहिन्छ, राजाको विकल्प अरू कुनै हुन सक्दैन भन्ने एउटा मूल नाराका साथ हामी उपस्थित भएका छौँ र यो सबै जनता सामु हामी सन्देश पनि दिन चाहन्छौँ। अब पनि तपाईँ हामी नजागे कहिले जाग्ने? देश त सिद्धिसक्यो, खोक्रो भइसक्यो देश, गणतन्त्रले समाप्त पारिसक्यो।
विदेशीसँग भिख मागेर 6 करोडका गाडी चढ्ने मन्त्री हुने बित्तिकै यस्ता यो गणतन्त्रको अन्त्य हुन जरुरी छ। सम्पूर्ण देशैभरि रहनुभएका, देश विदेश जहाँबाट हामीलाई हेरिरहनुभएका छ सम्पूर्ण राष्ट्रवादी साथीहरूलाई म यहाँबाट के आह्वान गर्न चाहन्छु भने आउँदो असार 23 गते ज्ञानेन्द्र सरकारको जन्म जयन्तीको लागि लाखौँको सङ्ख्यामा, दसौँ लाख बिसौँ लाखको सङ्ख्यामा उपस्थित भइदिई राजाको बर्थडे मनाउनलाई हौसलाका साथ मनाइदिनु हुन म आह्वान गर्दछु। विगतमा हामीले धेरै समयदेखि राज संस्थाको बारेमा जनताहरूलाई, नबुझेका जनताहरूलाई बुझाउँदै हिँडेका छौँ र यसकै बिचमा गणतन्त्रवादीहरूले पनि भ्रम फैलाएर अनेक बहाना गरेर चाहिँ सत्ता टिकाइराख्ने एउटा षड्यन्त्र गरिरहेका छन्। सबैले बुझ्न जरुरी छ। तपाईँ हामीले जसरी हुन्छ खोजेको, यो देशले खोजेको राजा नै हो, हामीलाई राजा नै चाहिन्छ, राजाको विकल्प अरू कोही पनि हुन सक्दैन। सबैले बुझ्न जरुरी छ। अब यसै विषयमा लिएर धेरै कुरा त अब भनिराख्नु पनि जरुरत छैन। सबै ठाउँमा तपाईँहरूले मिडिया मार्फत हेरिराख्नु भएको छ। भ्रष्टाचारहरू, व्यतिथिहरू, अन्यायहरू, जस्तै न्याय नपाएकालाई कोही पनि नहुने, पहुँचमा पावर नहुनेलाई लगेर जेलमा लगेर सडाइराखेको छ बिना कारण। एउटा राजा चाहिन्छ भन्ने आन्दोलन गरेको कारणले गर्दा हाम्रै सायुवा शक्तिका अध्यक्ष पशुपति खड्काज्यूलाई बिना कारण राजा चाहिन्छ भनेर एउटा बोलेको भरमा 80 दिन हिरासतमा राखेर केही एक हप्ता अगाडि रिहाई हुनुभएको छ। र यो राजाको अहिलेको भाग्यले गर्दाखेरि कुनै एउटा संजोग पनि जुड्दो रहेछ, शुभ सङ्केत पनि हो। हामी सम्पूर्ण नेपाली एकजुट भई राजाको बर्थडेमा सहभागी हुन पाउने एउटा अवसर पनि हो र समय पनि हो। समय चिन्नुहोस्, समय बर्बाद, समय खेर नफाल्नुहोस्, पार्टीको झन्डा नबोक्नुहोस्, नेपालको झन्डा बोक्नुहोस्। नेपालको झन्डा बोक्ने मान्छे नेपालको झन्डा मुनि जो पनि स्वतःस्फूर्त सहभागी हुन पाउँछ। र चैत 15 गते जस्तै मानव सागर उर्लिएको थियो एयरपोर्टबाट चाहिँ निर्मल निवाससम्मको लागि, त्यस्तै गरी लाखौँ दसौँ लाख सङ्ख्यामा चाहिँ उपस्थित भइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै मेरो मन्तव्य म यहीँ अन्त्य गर्दछु। हस् त, जय राष्ट्रवाद।